यो पर्व एउटा युद्ध जितेर सुरुवात गरिएको चाड वा पर्व हो भन्ने। दशैंमा हिन्दूहरूलाई मात्र बिदा दिनुपर्दछ। धनकुटाको चुली वनमा झुन्ड्याएर मृत्युदण्ड दिएका थिए। सरकारी ढुकुटीको रकम नेपालका निजामती कर्मचारीहरूलाई बाँड्न मंगोलहरूको राजा घलेको शिर 7.5 किलोको खड्गले ठुन्क्याएर हत्या। जय मङ्गोल सम्पूर्णमा। आज हामी नेपालका अहिन्दू मूलवासी मङ्गोलहरूले हिन्दूहरूको चाड कथित विजय दशमी दशैं किन बहिष्कार गर्ने भनेर छोटो जानकारी म तपाईँहरू माझ राख्दैछु। कृपया सबैजनाले सुनिदिनु होला है। तर अब हामीले विजय दशमी अर्थात् दशैंलाई बहिष्कार गरिरहँदाखेरि यस पर्वलाई उत्सवको रूपमा मनाउने समुदायहरूलाई मनाउनको निम्ति रोकथाम गर्ने अथवा अवरोध सिर्जना गर्ने हाम्रो उद्देश्य रहँदैन र हाम्रो यो सिद्धान्त दर्शनभित्र पनि पर्दैन। तर हामीले चाहिँ मान्दैनौँ है भनेको मात्र हो। अब फेरि नमान्दाखेरि चुपो लागेर घरमा बसे भएको त भन्ने साथीहरू पनि छन्, तर चुपो लागेर बहिष्कार गरेको अर्थपूर्ण हुँदैन। यो पर्व हाम्रो होइन, यो पर्व हामीले मान्नु हुँदैन र हाम्रो समुदायलाई सम्झै बुझै गर्नै पर्ने भएको कारणले गर्दा बोल्नै पर्यो नि होइन। हामीले कहिलेदेखि दशैं बहिष्कार गर्न छाड्छौँ भन्ने कुरा पनि आज म तपाईँहरूलाई भन्ने छु है। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। दशैं अर्थात् विजय दशमी यो नामले नै प्रश्न गर्दछ कि यो पर्व एउटा युद्ध जितेर सुरुवात गरिएको चाड वा पर्व हो भन्ने। एक पक्ष विजय भएर खुसियाली मनाउँदैछ, तर पराजित हुने हार्ने पक्ष चाहिँ को हुन् त? भगवान दुर्गाले महिषासुर राक्षसमाथि गरेको विजय भनेर प्रचार प्रसार गरे तापनि यी दुर्गा महिषासुरहरू त सबै काल्पनिक हुन्। यो घटनासँग एउटा न एउटा त वास्तविक इतिहास जोडिएको छ जुन लुकाइएको छ। के हो त त्यो वास्तविक लुकाइएको इतिहास? आउनुहोस् बुझौँ। सुरुमा नेपालमा दशैं कहिलेदेखि र किन मनाउन थालियो भनेर बुझ्न आवश्यक छ। कुरा सन् 1495 देखि सुरु हुन्छ, जतिखेर भारतमा मुस्लिम राजा अलाउद्दिन खिलजीको शासन चलिरहेको थियो। अलाउद्दिन खिलजीको आक्रमणमा परेर सन् 1495मा एक हुल हिन्दू आर्य बाहुन क्षेत्रीहरू नेपाल प्रवेश गर्छन् भने सन् 1559 अर्थात् विक्रम सम्वत 1616मा अर्को हुल पनि प्रवेश गरेपछि उनीहरूको जनसङ्ख्या धेरै हुन्छ र विक्रम सम्वत 1616 को भदौ महिनामा शाहहरूको तर्फबाट द्रव्य शाह, बाहुनहरूको तर्फबाट नारायण अर्याल र क्षेत्रीहरूको तर्फबाट गणेश पाण्डे लगायतका व्यक्तिहरूको षड्यन्त्रमा गोर्खाको लिग्लीकोटमा रहेको मूलवासी मङ्गोल समुदायहरूको राजा घलेको राजदरबारमा आक्रमण गर्छन् र षड्यन्त्रपूर्वक मूलवासी मङ्गोलहरूको राजा घलेको शिर 7.5 किलोको खड्गले ठुन्क्याएर हत्या गर्छन्। विक्रम सम्वत 1616 को भदौ महिनामा घले राजाको हत्या गरेपछि गोर्खा जिल्लाको मूलवासी मङ्गोलहरू, सेना, सर्वसाधारण जनताहरू, गुरुङ मगर सम्पूर्ण समुदायहरूलाई लखेट्दै छोरी चेलीहरूलाई बलात्कार गर्दै हत्या गर्ने छप्काउने क्रम जारी गर्छन् र यो लडाइँ करिब एक महिनासम्म चल्छ। एक महिनासम्मको युद्ध लडेर तहस नहस बनाइसकेपछि असोजमा आफूलाई विजयी घोषणा गर्दै मूलवासी मङ्गोल समुदायहरूको रगतमा होली खेल्दै रातो रगतमा अक्षता मुछेर रातो टीका लगाएर आफूहरूको विजय भएको घोषणा गर्दै हरेक वर्ष दशैं मनाउने चलन सुरु गर्छन्। यसरी दशैं पर्वको सुरुवात गोर्खाबाट भएको हो। अब दशैंको यसरी सुरुवात भयो भनेर यसको वास्तविकता यहाँका मूलवासी मङ्गोल समुदायहरूले बुझ्यो भने त भोलि बदला लिन सक्छ, हाम्रो सन्तानहरूमाथि आपद विपद आइपर्न सक्छ भनेर डाइभर्ट एन्ड रुल नीति प्रयोग गरी यो इतिहासलाई दबाउन दुर्गा भगवानले महिषासुर राक्षसमाथि गरेको विजय भनेर व्यापक रूपमा प्रचार प्रसार गरिन्छ। अहिले पनि तपाईँहरूलाई थाहा छ होला, नेपालमा अझै पनि दशैं मनाउनको लागि गोर्खाबाट फुलपाती काठमाडौँको हनुमान ढोकासम्म ल्याएर भित्राइने गरिन्छ। भतलाग्दो कुरा त के छ भने गोर्खाबाट ल्याइएको फुलपाती धादिङको एउटा गाउँसम्म चाहिँ गुरुङ र मगर समुदायले बोकेर ल्याउँछन्, तर उनीहरूले सिंहदरबारभित्र भित्र्याउन पाउँदैनन्। धादिङको गाउँदेखि हिन्दू आर्य बाहुन क्षेत्रीहरूले त्यो फुलपातीलाई बोकेर हनुमान ढोकामा भित्र्याउँदछन्। यसरी हाम्रो पुर्खाहरूको हत्या गरेको दिनलाई हामीले पर्व उत्सवको रूपमा मनाउनु हुँदैन, शोकको रूपमा मनाउनु पर्दछ। यो त भयो एउटा घटना। अर्को घटना चाहिँ जङ्गबहादुर राणाको पालामा घटेको घटना रहेको छ।
दसैँ हाम्रो पर्व नभएकोले, हाम्रो पुर्खाहरूको पराजय दिन भएकोले हामी मान्दैनौँ भनेर इतिहासदेखि नै हाम्रो अग्रज पुर्खाहरूले बहिष्कार गर्दै आइरहेका थिए। दसैँ बहिष्कार गरेकै कारण विक्रम सम्वत 1933 सालमा तत्कालीन निरङ्कुश जहानीय राणा शासक जङ्गबहादुर राणाले धनकुटाको रिदमा हाङ र रामलिङ हाङ राईलाई धनकुटाको चुली वनमा झुन्ड्याएर मृत्युदण्ड दिएका थिए। त्यसैले अहिले पनि धनकुटाका अटपहरिया राईहरूले दसैँ मनाउँदैनन्, बहिष्कार गर्छन्। अर्को कुरा, पहिले पहिले हाम्रो बाजे बराजुको पालामा दसैँ मनाउँदा खसी, बङ्गुर, सुँगुर, कुखुरा, राँगा जे छ काट्नै पर्ने अर्थात् मार हान्नै पर्ने बाध्यता थियो। अनि त्यो काटिएको जनावरको रगत एउटा भाँडामा थापेर त्यसमा हात डुबाएर ढोका माथि भित्तामा दुई हातको छाप हान्नुपर्ने बाध्यता थियो। दसैँ सकेपछि जोगीको भेषमा गुप्तचर घर घरमा चेक गर्न आउँदथ्यो र कुन कुन घरमा हातको छाप हुँदैन थियो त्यो घरको रिपोर्ट निरङ्कुश शासकहरूलाई हुन्थ्यो र उनीहरूमाथि निर्मम कारवाही गर्ने गर्दथ्यो। यसरी दुई चार पुस्तालाई जबरजस्ती लादिएपछि त नयाँ पुस्ताले आफ्नो इतिहास नै बिर्सन्छ र हाम्रो बाउ बाजेले मनाउँदै आएको पर्व हो भनेर मान्न थाल्दछन्। अहिले भइरहेको पनि त्यही हो, बाउ बाजेदेखि मान्दै आएको पर्व हो भनेर नै तपाईँ हाम्रो समुदायले मनाइरहेका छन्। अब विशेष गरेर नेपालका बहुसङ्ख्यक मूलवासी समुदायहरूले कहिलेदेखि दसैँ बहिष्कार गर्न छाड्छन् त? नेपाल सरकार र नेपालको राष्ट्रिय मिडियाहरूले दसैँ हिन्दूहरूको चाड हो भनेर लेख्नु पर्दछ, अर्थात् प्रचार प्रसार गर्नुपर्दछ। दसैँलाई नेपालीहरूको चाड हो भनेर दसैँ मान्दै नमान्ने 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई पनि एउटै बोरामा खाँद्न रोकिनु पर्दछ। दसैँमा हिन्दूहरूलाई मात्र बिदा दिनुपर्दछ। अहिन्दूहरूको लागि सरकारी कार्यालय, स्कुल, विद्यालयहरू सबै खुल्ला गराउनु पर्दछ। दसैँमा बोनस वा भत्ताको रूपमा नेपालका आम लोक समुदायहरूको रगत पसिनाबाट जम्मा भएको सरकारी ढुकुटीको रकम नेपालका निजामती कर्मचारीहरूलाई बाँड्न रोक्नु पर्दछ। यति भयो भने हामी हिन्दूहरूको चाड दसैँलाई बहिष्कार गर्न छाड्नेछौँ। जय मङ्गल सम्पूर्णमा। भिडियोलाई सेयर गर्न नभुल्नुहोला है।